ल, हामीले हिजो शैक्षिकका कुरा पढेका थिए। यो शैक्षिकका परिभाषा यताउता पढेका थिए। अब आज योभन्दा अगाडि हामी जान्छौँ। ए ठिक छ सबैजनालाई। आज हाम्रो अन्तिम दिन हो फ्री पेमेन्टवालाको, तर हामी धेरै ग्रुपमा आज सेयर गरेका छैनौँ। आज एउटा ग्रुपमा मात्रै सेयर भएको छ र यो आज अन्तिम दिन हो। आज पछि हाम्रो कक्षा जसको पेमेन्ट भएको छ उहाँको मात्रै हुन्छ, अरूको हुँदैन है। आज अन्तिम कक्षा हो हाम्रो, ट्रायल क्लास भनौँ नि, हाम्रो भाषामा ट्रायल क्लास है। ट्रायल क्लासको आज अन्तिम दिन र मैले केही प्रश्न हिजो दियो भनेको दिनै भ्याएन, आज प्रश्न दिन्छु है हजुरलाई। प्रश्न हामीले गर्नुपर्छ आज। त्यही भएर कतिको घरमा पढिरहेको छ छैन भन्ने कुरा थाहा हुनु पर्यो र एक दुई दिनमै हाम्रो डिस्कसन क्लास हुन्छ, किनभने अलिकति थोरै पढाइ भइसकेपछि क्लास डिस्कसन गर्न सजिलो हुन्छ। अलिक घरमा बढी मेहनत गर्नु, प्रायः धेरै खुलिरहेछ, आफ्नो सपना पुरा गर्नको लागि अलिकति मेहनत गर्नै पर्छ। लेखेर मलाई देखाउनु है, प्रश्नहरू लेखेर मलाई देखाउनु, किनभने लेखेर देखाउनु भयो भने कहाँ कमी कमजोरी छ भने तपाईँलाई कमेन्ट हुन्छ, अनि त्यो अनुसार आफ्नो सुधार हुन्छ। अरूलाई जित्नको लागि आफू अब्बल हुनै पर्छ है। त्यो भएर अलिकति लेखेर देखाउनु पर्यो, नलेख्ने बानी भए हुँदैन, लेख्नु पर्छ है। हामीसँग 5-6 मिनटको समय मात्रै हुन्छ। अब कतै साथी अहिले वाट्सएपमा मेसेज गर्छ, अरू ग्रुपमा मैले पठाएको छैन आज लिङ्क, आज प्रास ग्रुपमा मात्र पठाएको छु र भोलिदेखि यो प्रास ग्रुपमा फेरि अर्को बनिरहेको छ ग्रुप, पेमेन्ट भएका ग्रुप बन्छ, पेमेन्ट नभएकालाई पेमेन्ट भएपछि मात्रै जोइन गर्न मिल्छ अर्को दिनदेखि है, भोलिदेखि बनाउने, भोलिदेखि। ल म क्लास सुरु गरेँ। हामी शैक्षिक उपागम है, कहाँ कुरा गरिरहेको थियो त? शैक्षिक योजना निर्माणका उपागमहरू, शैक्षिक योजना निर्माणका उपागमहरूमा कुरा आज गर्छौँ र यो एमबिबिआई हो, एकदमै धेरै धेरै महत्त्वपूर्ण हो। लगभग हरेक पटकको इक्जाममा सोधा छ, हरेक वर्षै सोधिन्छ। अब होला एउटा प्रदेशले सोधियो भने अर्कोले नसोधिएला, तर प्रत्येक पटक सोधेका प्रश्न यो बुझ्नु, प्रत्येक पटकै भनिरहेको छु मैले, त्यस्ता प्रश्न हो यो। बुझिराख्नु भएको छ नि? यो महत्त्वपूर्ण प्रश्न भएकोले हामीले यसलाई राम्रोसँग बुझ्नुपर्छ। अरू साथी आउने क्रम जारी छ, तर आज मात्रै यो अन्तिम फ्री क्लासको, भोलिदेखि बन्द भइहाल्छ। जसको पेमेन्ट आयो हुन्छ उहाँहरूले जोइन हुन्छ, जसको हुँदैन उहाँको हुँदैन। ल अब शैक्षिक उपागमलाई पहिला हामी बुझ्यौँ के भन्न खोजिरहेको छ, हाम्रो टाइटलको अर्थ के त त्यो बुझ्यौ है। यो शैक्षिक योजना त बुझ्नु भएको छ। शैक्षिक योजना भनेको शिक्षा क्षेत्रका समग्र पक्षमा सुधार गर्नको लागि, जसरी अहिले सरकारले कति धेरै अरबौँ रुपियाँ निकाल्छ, तर त्यो रुपियाँहरू भनौँ नि बिना मतलबको खर्च भएको छ, जनशक्ति योग्य निस्किरहेको छैन, गुणस्तर निस्किरहेको छैन, रोजगार उन्मुख खालका जनशक्ति उत्पादन भइरहेको छैन। यो त राज्यको लगानी खेर गइरहेछ नि त, भनेको कहाँ चुकेर खेर गइरहेछ त? कहीँ कहीँ हुनसक्छ होइन, कहीँ न कहीँ हुनसक्छ, राज्यले सही ठाउँमा लगानी नगरेको हो कि, योजना बनाउन नसकेको हो कि, त्यो हुनसक्छ। आज महावीर पुनले के भनेको छ भने अब छिट्टै यस्तो दिन आइरहेछ, तपाईँ कति पढ्नु भएको छ भनेर तपाईँलाई कसैले सोध्नेवाला छैन। तपाईँ के काम गर्न योग्य हुनुहुन्छ, तपाईँसँग कुन सिप छ त्यो भनेर तपाईँलाई जागिर दिन्छ। कुरा बुझिराख्नु भएको छ नि? अर्थात् तपाईँले पढेको योग्यता तपाईँको सिपमा कन्भर्ट गर्न सक्नुभयो भने मात्रै तपाईँ योग्य मान्छे कहलाउनुहुन्छ होइन। अनि योग्य बन्नको लागि त एउटा योजना चाहियो, एउटा पद्धति चाहियो नि त। सरकारले एउटा जुन शिक्षाका योजना बनाउँछ त्यो योजना उपयुक्त हुनु पर्यो नि त, उपयुक्त ठाउँमा लगानी हुनु पर्यो नि त।
त्यो यहाँ भनेको छ, शैक्षिक योजना भन्ने बित्तिकै हामी के बुझ्छौँ त? शिक्षा क्षेत्रका समग्र सुधारको लागि है, यो शिक्षा क्षेत्रका समग्र सुधारका लागि बनाइने योजना हो, जसमा मानवीय पक्षमा सुधार हुन सक्छ, जनशक्तिको कुरामा होला, व्यवस्थापकीय कुरा होला, होइन, स्रोतको उपलब्धता अनि स्रोतको भनौँ नि खर्च व्यवस्थापनमा होला, अनेकौँ पक्षमा हामीले योजना बनाउँदा ध्यान पुर्याउनु पर्छ, अनि मात्र उपयुक्त योजना बन्न जान्छ भनेको। त्यो भएर त्यहाँ कुरा के भनेको छ? शैक्षिक योजना निर्माणका उपागमहरू। अब यो नयाँ शब्द धेरै साथीलाई लाग्छ, उपागम भनेपछि ल उपागम के हो भन्छ के, एप्रोच भन्छ के, एप्रोच भन्छ। यो एउटा सिस्टम जस्तै हो क्या, एउटा पद्धति हो, यो एउटा पद्धति हो। के हो? एउटा पद्धति। बुझौ यसलाई। शैक्षिक योजना निर्माणका उपागमहरू भनेको शैक्षिक योजना निर्माण गर्दा के कस्ता प्रणाली अपनाउने, के कस्ता पद्धतिहरू अपनाउने त, के कुरालाई मध्यनजर गरेर, के कुरालाई विचार गरेर, के कुरालाई समावेश गरेर शिक्षाका शैक्षिक योजनाहरू निर्माण गर्ने, त्यो नै के हो त? शैक्षिक योजना निर्माणका उपागम हुन्, अर्थात् एप्रोच हुन्, एउटा सिस्टम हुन्, एउटा पद्धति हुन् भन्ने कुरा बुझ्नु है। यो शिक्षाका योजना निर्माण गर्दा कुन पद्धति अनुरूपका योजना बनाउने, त्यसलाई हामी के भन्छौँ? शैक्षिक योजना निर्माणमा उपागमहरू है। यो अब उपागमको कुरा गर्दा हिजो हामी पढेका थिए देशका शिक्षा प्रणालीलाई या त देशका शैक्षिक योजनालाई ती देशका संविधानले, त्यो पनि संविधानका नीति, दायित्व, दृष्टिकोण भन्नुभएको छ एउटा साथी, दृष्टिकोण भन्दा पनि त्यस्तै त्यस्तै भनौँ नि हो, सिमिलर शब्दहरू हुन्। के कुरा हामी गरेका थियौँ हिजो पढेका थियौँ नि त, शैक्षिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूले गर भनिदिन सक्ला। हामीले शैक्षिक योजना निर्माण गर्दा के के कुरामा ध्यान दिने त? शैक्षिक योजना निर्माण गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ? त्यहाँको संविधान, ऐन कानुन, उपलब्ध स्रोत र साधन, होइन, अनि विभिन्न प्रकारका सन्धिहरू, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय नीति नियमहरू, नीति नियम कार्यविधिहरू, यो सबैलाई ध्यान दिनु पर्यो नि त। सङ्घ संस्थाका समन्वयका कुराहरू, यो सबैलाई ध्यान दिएर निर्माण गरेका योजना उपयुक्त प्रकारको योजना हुन सक्छ। त्यही भनेको यहाँ भन्छ हामीले शैक्षिक योजना निर्माण गर्दा त्यहाँका सामाजिक, त्यहाँका आर्थिक, त्यहाँका प्राकृतिक, त्यहाँका व्यवस्थापकीय यी सबै तत्त्वहरूले प्रभाव परिरहेको हुन्छ। तैपनि शिक्षालाई उत्तम तरिकाले दिनको लागि, गुणस्तरीय तरिकाले दिनको लागि हामीले एउटा उपयुक्त पद्धतिमा आधारित रहेर शैक्षिक योजना निर्माण गर्न सकेको खण्डमा योजना के हुन्छ त? सफलीभूत हुन्छ, प्रभावकारी हुन्छ र उत्पादनमुखी हुन जान्छ है। यो त्यो कुरा तपाईँ किताब पढे पनि पाउनुहुन्छ या त हामीले बुझ्ने कुरा हो, बुझ्नु है। यो त्यो कुराहरूलाई हामीले बुझ्नु पर्यो। भनेको शैक्षिक योजनामा हामी लगानी खेर जान दिनु भएन, लगानी खेर जान दिनु भएन। त यहाँ के लेख्नु त? शैक्षिक योजना निर्माणका उपागमहरू हामीले कतिवटा पढ्नु छ? चारवटा। चारवटा उपागमको नाम लेख्नु छ। लेख्नु त सामाजिक माग उपागम, सामाजिक माग उपागम, सामाजिक माग उपागम, सोसियल डिमान्ड है, यो सोसियल डिमान्ड एप्रोच। कसले फोन गर्नु थालेको छ? एप्रोच। अर्को दुईमा है यो सामाजिक न्याय उपागम, सामाजिक न्याय उपागम, सामाजिक न्याय उपागम, जस्टिस है, यो सोसल जस्टिस है, यो सोसल जस्टिस एप्रोच। अर्को जनशक्ति, जनशक्ति है, यो जनशक्ति माग उत्पादन, जनशक्ति योजना उपागम, जनशक्ति माग उपागम लेखे पनि हुन्छ है यो। जनशक्ति माग उपागम, जनशक्ति योजना उपागम। अब जनशक्ति भनेको के त? ह्युमन रिसोर्स है यो, human resource, human resource requirement है यो, रिक्वायरमेन्ट एप्रोच। अर्को चौथोमा भनेपछि देखिया छ तल, ल देखिया छ। चौथोमा भनेपछि लागत प्रतिफल, लागत प्रतिफल उपागम, लागत प्रतिफल उपागम, यसलाई कस्ट बेनिफिट है यो, कस्ट बेनिफिट एनालाइसिस एप्रोच। यी चारवटा हामीलाई दिएको छ, तर योभन्दा बढी पनि हुन्छ है, यो चारवटा मात्रै हुन्छ भन्ने छैन, योभन्दा बढी पनि हुन्छ। जोइन भएर छैन, एकजना साथीले पठाइरहेको छ, अर्को क्लासमा जोइन हुने होला। लेख्नु है यो, पहिला चारवटा लेख्नु त फेरि बुझाउँछु, फटाफट लेख्नु है यो, सबै साथीले फटाफट लेखौ त। अब कति साथी आउने जाने आउने जाने भनेको जोइन भइरहेछ, फेरि लेफ्ट भइरहेछ, त्यस्तैमा उसको टाइम बित्छ। ल लेख्नुभयो होला, धेरै छैन थोरै हो, कतिलाई इङ्ग्लिसै गाह्रो होला। हाम्रो रेकर्ड भिडियो भइरहेछ, सबै भिडियोहरू पनि तपाईँलाई प्रोभाइड हुन्छ, तर पेमेन्ट भइसकेपछि जसलाई पेमेन्ट जसको भएको छ त्यसले पिडिएफहरू पनि पाउनुहुन्छ र रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, र जसको पेमेन्ट भएको छैन उहाँको भोलिदेखि क्लास पनि बन्द भइजान्छ यो। ल सुन्नु, शैक्षिक योजना निर्माणका उपागमहरू भनेको शिक्षाका जुन योजनाहरू हामी बनाउँछौँ, सरकारले बनाउनुहुन्छ, सरकारवालाहरूले बनाउनुहुन्छ, कुन पद्धतिमा आधारित भएर बनाउनुहुन्छ, कस्ता खालका योजना बन्नुपर्छ, या चारवटा उपागमको कुरा गरेको छ। उपागम धेरै होला, तर यहाँ कतिवटा कुरा गरेको छ? चारवटा उपागमका कुरा गरेको छ। अब यो चारवटा याद गर्नको लागि एउटा सूत्र लेख्नु, एउटा सूत्र लेख्नु, किनभने म अहिले नै प्रास्य बन्ने बेला यही सोध्या रहेछ के, चारवटा उपागम लेखी, चारवटा उपागम लेखी एउटाको वर्णन गर भनेर भनेको थियो है, योपालि भनेको थियो। ल मान्य जाला के भयो बोर्ड, मान्य जाला सूत्र के लेख्नु? मान्य जाला, मान्य जाला लेख्नु त, मान्य जाला। अब मान्य भनेको मा भनेको माग, न्य भनेको न्याय है यो, ज भनेको जनशक्ति, अनि ला भनेको लागत। किनभने कहिलेकाहीँ ठ्याक्कै दिमागमा आउँदै आउँदैन, इक्जाममा जब आउँछ नि ल चारवटा के के थियो, एक दुईवटा आउँछ, अर्को आउनै सकिरहेको हुँदैन। तर यो सूत्र भयो नि ए भनेको पहिला हामीले माबाट छ, माग आइहाल्छ, यसरी आउँछ क्या, त्यो भएर यसलाई सूत्र घोक्दा पनि भयो, राम्रो हुन्छ। ठिक छ। मान्य जाला के त? मान्य जाला, मान्य जलीय के, मान्य जलीय भनेको। ल यहाँ चार उपागम, सामाजिक माग उपागम, सामाजिक न्याय उपागम, जनशक्ति योजना उपागम, लागत प्रतिफल उपागम। कतिवटा उपागम यहाँ कुरा गरेको छ? चारवटा उपागमहरू, चारवटा पद्धतिहरूलाई ध्यान दिनु पर्यो भन्छ, चारवटा पद्धति है यो। ल कविताको भयो, ल अघि मेसेज गर्नुभएको थियो भएन भनेर भयो। ठिक छ। चारवटा उपागमको नाम के त? सूत्र मान्य जाला। के सूत्र थियो? मान्य जाला हैन। मा भनेको सामाजिक माग उपागम, के त? सामाजिक माग उपागम। न्याय भनेको सामाजिक न्याय उपागम। जवाला जको अर्थ के त? जनशक्ति उत्पादन या त जनशक्ति माग उपागम गर्दा पनि हुन्छ, जनशक्ति माग लेख्दा पनि हुन्छ है यो, या त जनशक्ति योजना उपागम। र अर्को भनेको ज ला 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 भनेको लागत प्रतिफल उपागम। यसरी बुझ्नु होला। अब हामी एउटाको कुरा गरौँ, एउटाको बारेमा लेख्नु पर्यो सामाजिक माग उपागम। सामाजिक, यो मेट्छु नि, अलिक बढी लेख्नु पर्छ नि त, यो मेटिरहेको छ यो महत्त्वपूर्ण छ फेरि है यो सामाजिक माग उपागम, सामाजिक माग उपागम, सामाजिक माग उपागम। अङ्ग्रेजी अघि लेखि नै सक्नुभयो है यो सामाजिक माग उपागम, यो सामाजिक माग उपागम। अब यसको बारेमा लेख्नु त, यसले के गर्छ, सामाजिक माग उपागम भनेको के हो भने शिक्षाका जुन योजनाहरू भन्छ नि त्यो समाजका मागलाई सम्बोधन गर्न सक्ने खालको बन्नुपर्छ, समाजका आवश्यकतालाई सम्बोधन गर्न सक्ने खालको योजना बन्नुपर्छ। जुन योजनाले समाज अनुकूल काम गर्न सकेन, समाज अनुकूलका शिक्षा पद्धति बनाउन सकेन, त्यो योजना प्रभावकारी तरिकाले कार्यान्वयनमा आउँदैन या त प्रतिफल राम्रो दिन सकिँदैन। त्यो भएर सामाजिक माग उपागमले के भन्छ, समाजको जुन माग हो, आवश्यकता हो, त्यसमा केन्द्रित भएर शैक्षिक योजना निर्माण गर्नुपर्छ, त्यसमा केन्द्रित भएर है यो। यसलाई लेख्नु त, यसले के भन्छ भने तपाईँको सामाजिक माग उपागमले शिक्षाले उपयोगी वस्तुको रूपमा हेर्छ। आफ्नो भाषा लेख्दा हुन्छ है यो। सामाजिक माग उपागमले सामाजिक आफ्नो भाषा लेख्दा हुन्छ यो माग उपागमले, सामाजिक माग उपागमले शिक्षालाई उपयोगी वस्तुको रूपमा हेर्छ, उपयोगी वस्तुको रूपमा हेर्छ, रूपमा हेर्छ। सामाजिक माग उपागमले शिक्षालाई सामाजिक के अरे उपयोगी वस्तुको रूपमा हेर्छ। भयो। ल अर्को है यो, बुझ्नु है यो, अर्को लेख्नु त, सामाजिक माग उपागमले, सामाजिक माग उपागमले समाजको आवश्यकता यो मागलाई ध्यानमा राख्नुपर्छ भन्ने मान्यता हुन्छ, भन्ने मान्यता हुन्छ, भन्ने मान्यता हुन्छ। ल लेख्नु है यो, लेख्दै जानु त, लेख्दै जानु है यो। यस उपागमले समाजको चाहनालाई प्राथमिकता दिनुपर्छ, दिनुपर्छ है। यस उपागममा है, यस उपागममा समाजको चाहनालाई प्राथमिकता दिनुपर्छ भन्ने हुन्छ है यो। यसको अर्थ हुन्छ अर्को भनेको छ के त? विद्यार्थीलाई हैन, विद्यार्थीलाई कुन तहका र कुन प्रकारका, कुन तहको हैन, कुन किसिमको शिक्षा दिनुपर्छ सो अनुमान गर्दछ, सो अनुमान गर्दछ। ल फटाफट लेख्नु है, यो आफ्नो मनले पनि मिलाएर भन्न सकिन्छ, म तपाईँलाई मनैले भन्छु धेरै, लेख्नु त अलिक छिटै लेख्नु है, यो अलिक छिटो छिटो लेख्नु, अलिक बढी बढी लेख्नुपर्छ है यो। भयो र? ल बुझ्नु है, यो बुझौ त भयो होला। सामाजिक माग उपागम, यो परिचय जस्तो भनौँ नि, परिचय जस्तो। सामाजिक माग उपागमलाई आफ्नो शब्दमा बुझौँ, त्यहाँ जे लेख्यो भने आफ्नो शब्दमा बुझौँ। सामाजिक माग उपागम भनेको जब शिक्षाका योजनाहरू बन्छ, शैक्षिक योजना बन्छ भने त्यो शैक्षिक योजनाले समाजले के चाहेको छ, यो समाजका बालबालिकालाई विद्यार्थीलाई के जरुरी छ, समाजको आवश्यकता के छ, त्यसलाई ध्यानमा राखेर के गर्दछ त यो योजना बनाउने काम गर्छ, भनेको शैक्षिक योजना बनाउने काम गर्छ। त्यो भएर सामाजिक माग उपागम भनेको सामाजिक माग पद्धति भनौँ, समाजको जुन माग हो त्यो पद्धतिलाई स्वीकार्ने खालका। ल फोन गरिहाल्यो, जोइन गर्नु जानेर फोन गर्ने होला। ल बुझ्नु है यो सामाजिक माग उपागमले के भन्छ? शिक्षाका योजना बनाउँदा समाज अनुकूल बनाउने, समाजको चाहना अनुसार बनाउने, समाजको मागलाई सम्बोधन गर्ने खालका बनाउने हैन, त्यसलाई के भन्छ? सामाजिक माग उपागम भन्छ। के भन्छ? सामाजिक माग उपागमले शिक्षालाई उपयोगी वस्तुको रूपमा हेर्छ। जुन शिक्षा समाजमा उपयोगै भएन, मैले अघि सुरुमा बोलेका थिएँ, एक दिन आउँछ, आज महावीर पुनले भनेका छन्, एक दिन यसरी यस्तो आइरहेछ भनेको छिटै यस्तो दिन पनि आइरहेछ। अब कसैले तपाईँ कति पढ्नु भएको छ तपाईँको डकुमेन्ट देखाउनु भन्दैन, तपाईँको सिप कुन हो, तपाईँ कुन कार्यमा निपुण हुनुहुन्छ भन्ने कुरा गर्छ। के गर्न खोज्यो नानी भन्ने गरेको जोइन भएपछि फोन हान्छ, अब पछि फोन उ गर्ने त। ल त्यो भएर यहाँ त्यही भन्छ, सामाजिक माग उपागमले शिक्षालाई के को रूपमा हेर्छ? के को रूपमा हेर्छ? उपयोगी वस्तुको रूपमा हेर्छ। हामीले जुन शिक्षा प्राप्त गरेका छौँ त्यसलाई आफ्नो व्यवहारमा उपयोगै गरेनौँ, हाम्रो समाजका आवश्यकतालाई त्यसले सम्बोधनै गरेन, त्यो शिक्षा के कामको? तपाईँ ब्याचलर गर्नुभयो, प्लस टू गर्नुभयो, मास्टर डिग्री गर्नुभयो, तर तपाईँले केही पनि गरेकै छैन जस्तो भयो भने त्यो उपागमको के काम? केही काम छैन। के तनाव दिनुभयो यिनीहरू अनलाइनमा यस्तो गरेर त गाह्रो पर्छ नि।
ल, अलि डिस्टर्ब भयो, सरी है। त्यो कुरा के भनेको छ त? सामाजिक उपागमले शिक्षालाई उपयोगी वस्तुको रूपमा हेर्छ। हामीले त्यो शिक्षालाई समाजमा उपयोग गर्यौँ कि गरेनौँ, त्यो वस्तुको रूपमा यसले हेर्छ। अर्को भन्छ सामाजिक माग उपागमले समाजको आवश्यकता मागलाई ध्यानमा राख्नुपर्छ भन्ने मान्यता राख्छ। समाजको मागलाई, समाजको आवश्यकतालाई मध्यनजर गरेर शैक्षिक योजना बन्नुपर्छ, त्यो सामाजिक माग उपागमले भन्छ। सामाजिक माग उपागमले त्यही कुरा भन्छ। अन्य त शिक्षा समाजमा उपयोग हुन आउँछ, जुन शिक्षाले समाजको अनुकूल नै भएन त्यो समाजमा उपयोगमा आउँछ र आउँदैन। अर्को, यस उपागममा समाजको चाहनालाई प्राथमिकता दिनुपर्छ। यस उपागममा समाजको चाहनालाई प्राथमिकता दिनुपर्छ। समाजले के चाहेको, उसको इच्छालाई, उसको चाहनालाई, उसको मागलाई, उसका आवश्यकतालाई पहिलो प्राथमिकता दिएर योजना निर्माण गर्नुपर्छ भन्छ। अरू प्राथमिकता के अरे अरू कुराका प्राथमिकता पछि, पहिला प्राथमिकता यसलाई दिनुपर्छ भनेको सामाजिक मागले भन्छ। अर्को, विद्यार्थीलाई कुन तहको ज्ञान चाहियो, कुन किसिमको ज्ञान चाहियो, शिक्षा चाहियो, त्यो कुराको अनुमान कसले लगाउँछ? सामाजिक माग उपागमले। सामाजिक माग उपागमले एउटा विद्यार्थीलाई के बनाउनु छ, उसको कुन तहको नलेज भए के गर्न सकिन्छ, कुन तहका नलेजले के सिप दिने हो, के काम गर्न सकिन्छ, ऊ कस्तो किसिमका शिक्षा लिनुपर्छ, यी कुराहरू सबै कहाँ हुन्छ? सामाजिक माग उपागममा हुन्छ। कहाँ त? सामाजिक माग उपागममा हुन्छ। बुझिराख्नु भएको छ नि? दिमागमा राख्नु महत्त्वपूर्ण हो। म एकपल्ट सर भनिदिइरहेको छु, नभए अन्तिममा भन्छु। ल, फेरि अन्तिममा एकपल्ट भन्छु। सामाजिक माग उपागम भनेको समाजको चाहना अनुकूल हुनुपर्छ। समाजका चाहना अनुकूल विपरीत भएका शिक्षा समाजमा काम लाग्दैन र समाजमा उपयोग गर्न त्यसलाई सकिँदैन। त्यो समाज अनुकूलका हुनुपर्छ। विद्यार्थीलाई कुन तहका शिक्षा दिने, कुन किसिमका शिक्षा दिने, त्यो सामाजिक माग उपागमले सम्बोधन गर्दछ। ल, यसका विशेषताहरू, सामाजिक माग उपागमका विशेषताहरू, सामाजिक माग उपागमका विशेषताहरू, यो यसका विशेषताहरू यहाँ के भनेको छ? मानवीय आवश्यकतामा आधारित, मानवीय आवश्यकतामा आधारित हुनुपर्छ, आधारित हुन्छ। अघिदेखि नै बोलिरहेको छु नि त, यसको विशेषतामा यो समाज अनुकूल हुनु पर्यो, समाजको आवश्यकता अनुसार, समाजको माग अनुसार, समाजको चाहना अनुसार हुनुपर्छ नि त। त्यही भनेको छ त, समाज भनेको मानवीय, तर मानवीय आवश्यकतामा आधारित हुनुपर्छ या हुन्छ। यो कस्ता खालका हुन्छ? सामाजिक आवश्यकतालाई सम्बोधन गर्ने खालका हुन्छ, मानवीय आवश्यकतालाई सम्बोधन गर्ने खालका हुन्छ। यो मानवको आधारभूत आवश्यकता शिक्षा हो, त्योसँग यो सम्बन्धित रहन्छ। अर्को भनेको छ शिक्षाको उपयोगमा जोड, शिक्षालाई उपभोग्य वस्तुको रूपमा ठान्ने, रूपमा मान्दछ। शिक्षालाई उपयोगी वस्तुको रूपमा मान्दछ यसले। त्यसको एउटा गुण के हो त? यो शिक्षा हो त्यो उपयोगमा आउन सक्ने खालको हुनुपर्छ के। मैले अघि नै भनेको, ब्याचलर गरेको मान्छेले भन्छ म के गरौँ, विदेश जाउँ कि भन्छ, यसको मतलब उसको शिक्षा उपयोगमा छैन। उपयोगमा भएपछि त नेपालको अफिसर बराबरको हो नि त, त्यो मावि शिक्षक बराबरको हो नि त त्यो। त्यो भएर अघि नै हामी कुरा गरिसकेका थिए, त्यही विशेषता त हो नि, शिक्षालाई उपयोगी वस्तुको रूपमा जोड दिन्छ, यो एउटा विशेषता। अर्को कुरा लेखौँ, अर्को यो लचक हुन्छ, लचकताको, यो लचकताको स्वरूपमा आधारित, स्वरूपमा आधारित भनेको समाजको चाहना पनि बदलिन्छ। यसरी तपाईँको जागिर नभएको मान्छेले के भन्छ, एउटा जागिर भए हुन्थ्यो, प्राइभेट टिचर भए पनि हुन्थ्यो।
प्रावि टिचर बनिहाल्छ भन्छ, होइन प्रावि टिचर भयो तर मावि टिचर नि मावि टिचर भए हुन्थ्यो। अनि निमावि मावि टिचरमा धेरै दुःख छ, प्रासबी नै भए हुन्थ्यो, खरिदार सुब्बा भए हुन्थ्यो। यो के हो त? समाजको पनि आवश्यकता त बदलिन्छ नि त एक दिन। एउटै आवश्यकतामा स्थिर भएर त समाज कहिले पनि बस्दैन। त्यो भएर सामाजिक माग उपागम जुन हो नि, समाज जसरी जसरी बदलिन्छ त्यही सान्दर्भिक रूपमा, त्यही समकालीन के अरे समसामयिक तरिकाले, समकालीन तरिकाले हाम्रो चाहनाहरू पनि के हुन्छ त बदलिन्छ, आवश्यकताहरू पनि के हुन्छ बदलिन्छ। र त्यो बदलेको आवश्यकता र चाहनालाई सम्बोधन गर्न कसले सक्नुपर्छ? सामाजिक माग उपागमले। त्यो भएर यो लचक हुन्छ, स्थिर प्रकृतिका हुँदैन, अस्थिर प्रकृतिका हुन्छ। लचक भनेको समय समयमा समाज अनुकूल बनाउनलाई हामीले घटबढ गर्न सक्ने खालका यो योजना हुन्छ या त यो उपागम हुन्छ। कुरा बुझिराख्नु भएको छ नि? समाज अनुकूल बनाउनलाई जसरी हिजोका दिनमा घुम्टो ओढेर मधेसका महिलाहरू घरभित्र बसिन्थ्यो, बिहे भएको 10 वर्ष 5 वर्ष 8 वर्षसम्म आफ्नो घरको गाडीको बाटो देखेका हुँदैन थियो, त्यो समय थियो। तर आज छोरी मात्र होइन, बुहारीलाई पनि काठमाडौँ पठाएका धेरै फ्यामिली छन्, जागिरको लागि तयारी गर्न ठाउँ ठाउँ पठाएका छन्, बिजनेस व्यापारको लागि पठाएका छन्। यो के हो त? समाजको आवश्यकता बदलिएन र? बदलियो नि त। त्यो भएर त्यो बेलाको शिक्षा त्यस्तै दिनु पर्थ्यो र अहिलेका शिक्षा अहिले जस्तो हुनुपर्छ। यो के भयो त? लचक भयो। यो के भयो त? लचक भयो, फ्लेक्जिबल भयो के। ल अर्को भन्छ नागरिक चाहनाको समान, नागरिक चाहनाको सम्मान गर्ने, नागरिकको चाहनाको सम्मान गर्दछ। अघि नै हामी बोलेको नि, समाजको इच्छा, आकाङ्क्षा, चाहना, रुचि पढेको होइन र? त्यही त चाहना, नागरिकको चाहना, समाजको चाहना, मानवको चाहनालाई यसले सम्बोधन गर्छ। कुरा माथिको एउटै त हो नि, मानवीय आवश्यकतामा आधारित नागरिक चाहनाको सम्मान गर्ने कुरा त लगभग एउटै हो, यो एउटै हो। अर्को भनेको मात्रात्मक अभिव्यक्तिमा भनेको छ। अर्को भनौँ नि यहाँ शिक्षामा शिक्षा दिँदा मात्रात्मक यो शिक्षा दिँदा मात्रात्मक भनौँ नि मागमा आधारित हुन्छ, मात्रात्मक पक्षमा जोड दिन्छ, पक्षमा जोड दिन्छ। भनेको समाजको धेरै मान्छेको चाहना के त, त्यो अनुसारका शिक्षा दिनु पर्यो नि त। या त जहाँ एउटा घर हो त्यहाँ एउटा विद्यालय खोलिदिने हो र, जहाँ एउटा घर हो त्यहाँ एउटा विद्यालय खोलिदियो, जहाँ दुईटा विद्यार्थी हो त्यहाँ एउटा विद्यालय खोलिदियो भने त्यो सफल हुन्छ? हुँदैन नि त। त्यो भएर मात्रात्मक भनेको समाजका धेरै चाहनाहरू होला, तर कुन चाहना हामी पुरा गर्ने त्यो प्राथमिकता कुन पनि निर्धारणले गर्छ। अनि अर्को भनेको शिक्षा दिँदा मात्रात्मक पक्षमा जोड दिन्छ। के गर्छ? मात्रात्मक पक्षमा जोड दिन्छ। अर्को भनेको मानवीय आवश्यकताको प्राथमिकता निर्धारण गर्दछ, निर्धारण गर्दछ। यसका गुण के हुन्छ त? गुण भनेको विशेषता के हुन्छ त? मानवीय आवश्यकताको प्राथमिकता निर्धारणले गर्छ। पहिलो चाहना के त? पहिलो आवश्यकता के त? पहिलो मानवको जरुरत के हो त? त्यो निर्धारण पनि काम कसले गर्छ त? यसले नै गर्छ। कुरा बुझ्नु यो सामाजिक माग उपागम के भन्छ? समाज अनुकूल त त्यही भनेको छ, समाजको आवश्यकतामा आधारित खालका हुन्छ। यो गुण भनेको कस्ता खालका हुन्छ? जस्तो कि फलानु के अरे आलु कस्ता हुन्छ होइन, त्यो यस्तो हुन्छ त्यस्तो हुन्छ बताउँछ नि त्यसका गुण। त्यसरी यहाँ सामाजिक माग उपागममा के के गुण हुन्छ? त्यो समाजको आवश्यकतालाई झल्काउने खालका हुन्छ। यसले शिक्षालाई उपयोग्य वस्तुको रूपमा स्वीकार्छ, यो उपयोग्य वस्तु भनेर स्वीकार्छ। किनभने हामी जुन शिक्षा ग्रहण गरेका छौँ त्यो उपयोगमा हुनुपर्छ अनि मात्रै शिक्षा हुन्छ भनेर यसले स्वीकार्छ।
अर्को लचकताको सिद्धान्त हुन्छ समाज। लचकताको सिद्धान्त भनेको समाज जसरी जसरी बदलिन्छ त्यसरी हामी के गर्नुपर्छ त शिक्षाको पद्धति र तौर तरिका बदल्नुपर्छ भन्ने मान्यता राख्छ। यसले नागरिकको चाहनालाई समान गर्छ, नागरिकको चाहनालाई समान गर्छ। शिक्षा दिँदा मात्रात्मक रूपमा है, या त मात्रात्मक पक्षमा यसले जोड दिन्छ। मात्रात्मक भनेको समाजको जहाँ सङ्गठन हो त्यहाँ शिक्षा दिने, जहाँ विद्यार्थीको सङ्गठन हो त्यहाँ शिक्षा दिने खालका हुन्छ, ताकि लगानी खेर नजाओस्, जनशक्ति खेर नजाओस्, पुँजी खेर नजाओस्। मानवीय आवश्यकताको प्राथमिकता क्रम निर्धारण गर्छ। यसले के गर्छ? प्राथमिकता क्रम निर्धारण गर्छ। यसले के गर्छ? प्राथमिकता क्रम निर्धारण गर्छ। लेकिन त छेक्या त छैन नि। के हो? ल, पिङ्की गुप्ता भयो भन्नुभएको छ। ल, लास्टै फोन गरेर सबले त मलाई यसो पढाउनको लागि भयो, तपाईँ आफ्नो नोटहरू कृपया दिन सक्नुहुन्छ सर। ल, कुरा बुझ, एकपटक बुझ्नु यो मान्छेहरूले परेसान गर्छ। ल छोडिदियो। मेरो कुरा सुन्छ कि त्यो आवाज सुनिन्छ? कस्तो परेसान गरेको यार। अब यो ल कुरा बुझौ त। सामाजिक माग उपागमका विशेषता भन्छ, समाजमा सकारात्मक परिवर्तन ल्याउन कसका भूमिका हुनुपर्छ? शिक्षाका भूमिका हुनुपर्छ। त्यो पनि सामाजिक माग उपागमले समेट्छ। त्यो पनि एउटा गुण, समाजलाई सकारात्मक दिशातर्फ डोर्याउने शैक्षिक योजना हुनुपर्छ। यो सामाजिक उपागमले बोल्छ, सामाजिक माग उपागमले बोल्छ। समाजको माग जहिले पनि शिक्षा के होला त? समाज सकारात्मक होस्, उँभो लागोस्, प्रगतिमूलक होस्, किन हुन्छ, यी सबै कुरा हटाउन सकिन्छ है। यो लक्ष्यको सिद्धान्तमा आधारित हुन्छ, यो मानवको आवश्यकतामा आधारित हुन्छ। यसले मानवको आवश्यकतालाई प्राथमिकता क्रम निर्धारण गर्दछ, यो नागरिकको चाहनाको सम्बोधन गर्दछ, सम्मान गर्दछ, होइन? यसले के गर्छ त? मात्रात्मक पक्षमा बढी जोड दिन्छ, यसले समाजलाई सकारात्मक दिशामा अगाडि बढाउनलाई मद्दत गर्दछ इत्यादि धेरै कुराहरू लेख्न सकियो विशेषतामा। ल, यसका फेरि लास्टमा दोहोऱ्याउँछु म, के लास्टमा, अहिले फटाफट गर्नु आवश्यकता। फेरि लास्टमा म पुरै पढिसकेपछि तपाईँको अलिक कन्सेप्ट आउँछ, अनि त्यसपछि दोहोऱ्यायो भने तपाईँ ठिक्कै बुझिहाल्नुहुन्छ, हो यही हो। अहिले त कतिलाई धेरै गाह्रो जस्तो लागिरह होला, बुझ्दै नबुझे के बोलिरहेको छ जस्तो होला। म लास्टमा फेरि दोहोऱ्याउँछु, तर बुझिरह होला कतिले। सामाजिक माग भनेको बुझ्यौ कि समाजको जे माग हो, जे चाहना हो, यही अनुसारका शिक्षा दिनुपर्छ भन्छ। समाज परिवर्तनका मूल संवाहक शिक्षा हो र त्यही अनुसारका शैक्षिक योजना निर्माण गर्नुपर्छ, समाजका चाहना अनुकूलका, समाजका रुचि अनुकूलका, त्यो कुरामा यसले जोड दिन्छ। ल, सामाजिक माग उपागमका आवश्यकताहरू किन चाहियो त? यो सामाजिक माग उपागम किन चाहियो त? यसको आवश्यकता किन पर्यो त? यसको आवश्यकता किन पर्छ त? अघि नै भनेको समाजको इच्छा चाहनालाई परिपूर्ति गर्नलाई, समाजको होइन आवश्यकतालाई प्राथमिकता क्रम निर्धारण गर्नको लागि, अर्को समाजलाई सकारात्मक दिशामा डोर्याउनको लागि, समाज अनुकूलका शिक्षा प्रदान गर्नको लागि, ती कुरा अघि गरेको होइन र? अर्को सामाजिक भनौँ नि इच्छा चाहनालाई ध्यानमा राख्नको लागि, समाजका सबै कार्यमा सबैको सहभागिता सुनिश्चित गर्नको लागि, यी सबै कामको लागि है। लेख्नु त, यसको आवश्यकता लेख्नु है, यो यसको आवश्यकता लेख्नु त, शैक्षिक आवश्यकताको यो पूर्वानुमान गर्न, अनुमान गर्न, शैक्षिक आवश्यकताको पूर्वानुमान गर्न। सबै मान्छेले यही बेला फोन गर्न हुन्छ है, त्यही गाह्रो त हो, पछि फोन गर्दा नि भइहाल्थ्यो त। शैक्षिक आवश्यकताको पूर्वानुमान गर्न सामाजिक माग उपागम चाहिन्छ। शैक्षिक आवश्यकताको पूर्वानुमान, समाजले के चाहियो त्यो कुरा अनुसारको शैक्षिक योजना बनाउन यो उपागम चाहिन्छ। अर्को तपाईँको अर्को यहाँ के भनिएको छ तपाईँको, पहिला आफ्नो मनले लेख्नु है, यो समाजका चाहनाहरू परिपूर्ति गर्न के चाहियो? सामाजिक माग उपागम चाहियो। के चाहियो? सामाजिक माग उपागम चाहियो। सामाजिक माग अर्को है यो। जसरी ज्ञान संसारमा विस्फोट हुन्छ, त्यो अनुकूलका समाजका माग पनि परिवर्तन हुँदै जान्छ। त्यसलाई सम्बोधन गर्नको लागि भनेको नवीनतम ज्ञानहरूलाई समाजमा पुर्याउनको लागि पनि सामाजिक माग उपागमको आवश्यकता पर्छ है। समाजलाई जवाफदेही बनाउन नवीनतम ज्ञान होइन लाई समाजसम्म पुर्याउन, नवीनतम ज्ञानलाई समाजसम्म पुर्याउन, यो समाजसम्म पुर्याउन सामाजिक कार्यमा अपनत्व विकास गर्न, अपनत्व यो अपनत्व विकास गर्न, समाजको चाहनालाई प्राथमिकता क्रम निर्धारण गर्न, समाजको चाहना, रुचि, आवश्यकता र मागलाई प्राथमिकता क्रम निर्धारण गर्न, समाजलाई सकारात्मक दिशामा डोर्याउन, समाजलाई सकारात्मक दिशामा डोर्याउन, शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्न, यो अर्को लेख्नु त। त्यस्तै कुराहरू यहाँ पनि छ, लेखौँ है फटाफट। एउटा यहाँ छ कि तल देखिया, ल देखिया छ। अब यो के लेखौँ भने तपाईँको समाजमा जुन हामी हुन्छ नि शिक्षाका अवसरहरू या त रोजगारमूलक है, समाजमा शिक्षाका अवसरहरू है, यो शिक्षाका अवसरहरू प्रदान गर्नु। अब योजनै बन्दैन त शिक्षा कसरी समाजमा जान्छ। ल फटाफट लेख्नु है, यो अलिक छिटो छिटो लेख्नु त।
भयो? ल, लेख्नु है। भ्याउनु भयो लेखेर कमेन्ट गरिदिनु त, एकजना साथीले कमेन्ट गरिदिनु त, भ्याउनु भयो? एकजना साथीले कमेन्ट गर्नु त। कोही कमेन्टै आएन। ए ओके भयो। ल त्यहाँ सुन्नु, म बुझाइदिइरहेको छु फेरि है। यो सामाजिक माग उपागम, सामाजिक माग उपागमको आवश्यकता किन छ? पहिला हाम्रो दिमागमा एउटा के क्लियर कन्सेप्ट बनाउनु भने सामाजिक माग उपागम भनेको समाजले जे मागेको हो है, समाजले जे मागेको हो त्यही अनुसारका शैक्षिक योजना बनाउँछ भने त्यो प्रकारको उपागमलाई के भन्छ? सामाजिक माग उपागम भन्छ। अब यो सामाजिक माग उपागममा, के कुरा बुझ्यो भने यसको आवश्यकतामा समाजलाई सकारात्मक दिशामा टोर्याउनको लागि हैन, समाजमा समतामूलक पहुँच वृद्धि गर्नको लागि हैन, समाजमा शिक्षालाई उपयोगमा ल्याउनको लागि, समाजका इच्छा आकांक्षा चाहना परिपूर्ति गर्नको लागि, समाजका चाहना मागलाई प्राथमिकता क्रम निर्धारण गर्नको लागि हैन, अझै पनि धेरै कुरा छन् त। त्यही कुराहरू आवश्यक के अरे शैक्षिक आवश्यकताको पूर्वानुमान गर्न, समाजलाई के के चाहियो त त्यो पूर्वानुमान गर्न सामाजिक माग चाहियो, समाजका चाहनाहरू परिपूर्ति गर्न, समाजलाई जवाफदेही बनाउन, नवीनतम ज्ञानलाई समाजसम्म पुर्याउन, जो नयाँ नयाँ ज्ञान विस्फोट हुन्छ त्यसलाई समाजसम्म पुर्याउन। त्यही हो। यसमा कसरी क्वेसन सोधिन्छ एकजनाले भनेको छ, तपाईँको विगतमा के सोधिएको छ क्वेसन आज तपाईँलाई लेखाउँछु। यहाँ भन्छ शैक्षिक उपागम भनेको के हो, शैक्षिक उपागमको प्रकार लेख्नुहोस्, या त भन्छ शैक्षिक उपागमका प्रकार लेखी कुनै एकको वर्णन गर्नुहोस्। यो पालि सोधेको, जब मैले दिँदा त्यो बेला के सोधेको थियो, शैक्षिक उपागमको प्रकार लेखी हैन जनशक्ति उपागमका बारेमा लेख्नुहोस् भनेर भनेको थियो त्यहाँ, त्यसरी भनेको थियो क्या। ल त्यो आवश्यकता यसको लेख भनिदिन्छ, सामाजिक माग उपागमका आवश्यकताहरू उल्लेख गर्नुहोस् भन्छ, अब गर्ने हो आफैले। ल अब यहाँ भन्छ सामाजिक कार्यमा अपनत्व विकास गर्न, सामाजिक कार्यमा अपनत्व विकास गर्नलाई, अर्को समाजको चाहना रुचि आवश्यकता र मागलाई प्राथमिकता क्रम निर्धारण गर्नलाई, शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्नलाई, अभिवृद्धि गर्नलाई, समाजमा शिक्षाका अवसरहरू प्रदान गर्नलाई के चाहियो त? सामाजिक आवश्यकता या सामाजिक माग उपागम चाहियो। के चाहियो? सामाजिक माग उपागम चाहियो। अर्को हो जाने तपाईँहरू अझ पनि यसलाई बढी मेहनत गर्नु होला, यदि बुझिएन भने त 3-4 पटक हेर्नु होला, आफै थाहा भइहाल्छ यो। फेरि म बुझाइहाल्छु लास्टमा, फेरि म एकपल्ट समराइज भन्छु, सबैको समराइज भन्छु यो। अर्को दुईमा के थियो त? सामाजिक न्याय, सामाजिक न्याय उपागम, सामाजिक न्याय उपागम के थियो? सबले के के पठाइदिएछ? ल सामाजिक माग उपागम, फेरि सामाजिक न्याय उपागम। अन्याय भन्ने कुरा त जस्टिस, न्याय भनेको समाजमा जुन शिक्षा हामी ग्रहण गरेका छौँ त्यो शिक्षाले समाजले न्याय गर्नु पर्यो नि त। समाजका विकृतिका विरोधमा बोल्न सक्नु हुनुपर्छ शिक्षाले, समाजका कुरीतिलाई हैन हटाउन सक्ने खालका हुनुपर्छ शिक्षाका योजनाहरू, समाजका विभिन्न वर्ग समुदाय सम्प्रदाय है बीचको विभिन्नतालाई विभेदलाई निराकरण गर्न सक्ने खालको हुनुपर्छ। त्यही भनेको के सामाजिक न्याय उपागम भनेको शिक्षाले समाजमा न्याय गर्न सक्नुपर्छ, शिक्षाले समाजमा न्याय गर्न सक्नुपर्छ, त्यो नै के हो त? सामाजिक न्याय उपागम हो है। त्यसलाई नै हामी के भन्छौँ? सामाजिक न्याय उपागम हो। यसको परिचयको रूपमा लेखौँ त, यसको परिचयको रूपमा लेखौँ त। यसमा शिक्षाले समाजमा न्याय गर्न सक्नु पर्छ। शिक्षाले समाजमा न्याय गर्न सक्नुपर्छ है। कुनै पनि बहानामा, कुनै पनि बहानामा, कुनै पनि बहानामा है, शिक्षा, कुनै पनि बहानामा शिक्षा, कुनै पनि बहानामा शिक्षा प्राप्त गर्ने अधिकारबाट, शिक्षा प्राप्त गर्ने अधिकारबाट कसलाई? समाजका उत्पीडन वर्ग समुदायलाई के गर्नु हुँदैन? पन्छाउनु हुँदैन, अवसरबाट पन्छाउनु हुँदैन। कुनै पनि बहानामा शिक्षा प्राप्त गर्ने अधिकारबाट राज्यले नागरिकलाई पन्छाउनु हुँदैन। अनि यो न्याय हुन्छ त। अर्थात् शिक्षा सबैले ग्रहण गर्न सक्नुपर्छ है। शिक्षा सबैले ग्रहण गर्छ, राज्यले सबैलाई शिक्षाको, राज्यले सबैलाई शिक्षाको अवसरहरू प्रदान गर्न सक्नुपर्छ, अवसर प्रदान गर्न सक्नुपर्छ, प्रदान गर्न सक्नुपर्छ, यो प्रदान गर्न सक्नुपर्छ। अर्को शिक्षाको माध्यमबाट, शिक्षाको माध्यमबाट समाजमा न्याय स्थापित गर्नुपर्छ, न्याय स्थापित गर्नुपर्छ, गर्न सक्ने हुनुपर्छ, गर्नुपर्छ है। शिक्षाले कुनै धर्म, वर्ण, जाति, लिङ्ग, सम्प्रदाय, सम्प्रदाय, अब हैन व्यक्ति विशेष भनौँ न, यहाँ सबै थप्न सकिन्छ। कुनै धर्म, वर्ण, जाति, लिङ्ग, सम्प्रदाय का आधारमा विभेद गर्नु पाइँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, विभेद गर्न पाइँदैन है। यस उपागमले सबैलाई, यस उपागमले सबैलाई शिक्षामा, सबैलाई शिक्षामा पहुँच, समता, समानता र समावेशिता सुनिश्चित गर्नुपर्छ। यो यस उपागमले सबैलाई शिक्षामा पहुँच, समता, समानता र समावेशिता सुनिश्चित गर्दछ। यो सुनिश्चित गर्दछ।
लेख्नु त, म बुझाइदिन्छु, पहिला लेखो है, लेख्नु त। लेख्नु है, यो लेख्नु, एउटा माथि थप्दै छु, नभए लेख्नु त्यति, एउटा माथि थप्नु, यहाँ त आउँदैन। यो देखिया छ र? ए, देखिरहेको छैन त, यहाँ देखिया होला। योजना निर्माण।
सरले यसबाट लिभ हुनुभएछ, फेरि जोइन हुनलाई अर्कोचोटि जोइन हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने सरले त यसमा जोइन हुनु होस्ट बनाउनु भएछ पिङ्कीजीले, अब होस्ट बनाउनु भएछ कि बनिसक्नु भयो होला उहाँ? अब सरले त होस्ट हुनु हुँदैन, त्यही भएर अर्को जोइन हुनुपर्छ जस्तो लाग्छ।
हेलो। सर, चलिरहेछ छैन।
के भयो सरजी? हेलो। सरजी, के भयो? भिडियो किन बन्द भयो?
हेलो। के भयो सर?
हजुरको आवाज आइरहेको छैन, भिडियो पनि बन्द भइसक्यो। कुनै समस्या भयो सर? हामी एकछिन पछि जोडौँ है सर। आवाज आइरहेको छैन हजुरको।
त्यतिकै दुध जाऊ त, दुध दे त। ओइ, यता न। ओइ।
हेलो म्याम, चलिरहेछ तपाईँको?
ए, आवाज आइरहेको थिएन। ल अब आवाज आउँछ है, आवाज बन्द भइसकेको थियो।
सर बन्दै भइहालेको थियो सबै।
बन्द भएको थियो, नेटमा उसमा समस्या आएको थियो जुममा, अनि ठ्याक्कै सबैको काटियो। मेरो नि काटिसक्यो। ठ्याक्कै जुमबाट मलाई एउटा मेसेज आइहाल्यो, अनि हेर्छु मेसेज त त्यहाँ भनेको एकछिन रुक्नु भनेन, अनि फेरि आफै कनेक्ट भयो क्या। फेरि यस्तो हुन्छ कहिलेकाहीँ नेटको समस्या हुन्छ नि त, यो सबै नेटबाट चल्ने कुराहरू हो, सर्भरको कुरा हुन्छ, कहिलेकाहीँ डाउन हुन्छ। अहिले हुस्सु लागेको छ, झन् यता नि हुस्सु लागेको छ नि त, आज पुरै अँध्यारो थियो। ल ठिक छ, अब बुझौँ, देखिसक्नु भयो होला, बुझौँ है। यो हामी के पढिरहेको छौँ भने उसको बारेमा, शिक्षाका सामाजिक न्यायका कुरा गर्दै, के अरे सामाजिक न्याय गर्न थालिहाल्नु। शिक्षामा सामाजिक न्याय। कतिजना आउनु भएको छ अहिले? मेसेज गरे गरे गरेर आइसकेको छ त कतिजना, 22-23 जना भयो त। ल, शिक्षामा सामाजिक न्यायको कुरा गरिरहेछ। शिक्षामा सामाजिक न्याय भनेको समाजमा जुन शिक्षा हुन्छ त्यसले समाजलाई न्याय गर्न सक्नुपर्छ, त्यो खालका योजना बनाउने के। शैक्षिक योजना बनाउँदा यस्ता खालका योजना बनाउने कि त्यहाँबाट उत्पादन जनशक्तिले समाजमा न्याय गर्न सक्नुपर्छ। लास्टै यिनीहरू फोन गर्छ, यिनीहरूको सब बन्द गरिदिनु पर्यो, यहाँ ल्यापटपमा नै सब बन्द गरिदिनु। ल यता बुझ्नु अब, त्यो भनेको छ शिक्षाले समाजमा न्याय गर्न सक्नुपर्छ, त्यो सामाजिक न्याय उपागम हो। कुनै पनि बहानामा शिक्षा प्राप्त गर्ने अधिकारबाट राज्यले नागरिकलाई पन्छाउनु हुँदैन, वञ्चित गर्नु हुँदैन। राज्यले कुनै पनि बहानामा यो आफ्नो नागरिकलाई शिक्षा प्राप्त गर्ने अधिकारबाट वञ्चित गर्नु भएन। दलितको नाममा, गरिबको नाममा, जेहन्दा के अरे उयो भनौँ नि बोक्सीको नाममा के के भनेर अनेकौँ तरिकाले हेप्छ, होच्याउँछ, विद्यालय पुर्याउँदैन छोरी मान्छेको नाममा, होइन, अनेकौँ तरिका छ, विकृति छ नि। कुनै पनि विकृतिको आधारमा मानवलाई शिक्षाबाट पन्छाउनु हुँदैन, यो सामाजिक न्याय। राज्यले सबैलाई शिक्षाको अवसर प्रदान गर्न सक्नुपर्छ, सबैलाई शिक्षा प्राप्त गर्ने अवसर प्रदान गर्न सक्नुपर्छ। ए सरजी साइड सर्नु न भन्छ, लेख्नु भएको छैन? ल लेख्नु पहिला, पहिला लेख्नु त्यसो भए, यो मैले अघि नै भनेको, ल लेख्नु त पहिला, त्यसो भए पहिला लेखौँ अनि म अगाडि बढ्छु। फटाफट तर लेख्नु है, यो गएर अलिक गाह्रो भयो। हुने बित्तिकै मेसेज छोड्नु है, यो भएर छिटो लेख्नु। खोइ कसरी मेसेज गर्नु भएन र? धोका दिइरहेछ है।
ल भयो भनेर भन्नुभयो, भयो भनेर भनिसक्नु भएको। ल बुझौँ, ल बुझौँ त। भनेको शिक्षाको के अरे सामाजिक न्यायले के भन्छ? समाजमा शिक्षाले न्याय गर्न सक्नुपर्छ। राज्यले कुनै पनि बहानामा आफ्ना नागरिकलाई शिक्षा प्राप्त गर्ने अधिकारबाट वञ्चित गर्नु हुँदैन। राज्यले आफ्ना नागरिकलाई शिक्षाका विभिन्न अवसरहरू प्रदान गर्न सक्नुपर्छ। धर्म, वर्ण, लिङ्ग, जाति, भाषा, सम्प्रदायको आधारमा हैन भेदभाव गर्नु हुँदैन। अर्को, शिक्षामा समतामूलक पहुँच, समावेशिता, समावेशीकरण, मानव के अरे यो सकारात्मक विभेदका कुराहरू ल्याउन सक्नुपर्छ। सकारात्मक विभेद शिक्षामा ल्याउन सक्नुपर्छ। सकारात्मक विभेद भनेको बुझ्नुहुन्छ नि त, जो पछाडि पढेको हो त्यसलाई अवसरहरू दिएर अगाडि ल्याउने, त्यो अवसर दिन सक्नुपर्छ। सबैको पहुँच, समता, समावेशिता, होइन समानता कायम गर्न सक्नुपर्छ। यसलाई के भन्छ? सामाजिक न्याय। त्यही भनेको छ क्या, त्यही सबै कुरा। यस उपागमले सबैलाई शिक्षामा पहुँच, समता, समानता र समावेशिता सुनिश्चित गर्नुपर्छ। शिक्षा योजना निर्माण गर्दा, शिक्षा योजनाको निर्माणको चरणमा, त्यसलाई कार्यान्वयनको चरणमा र त्यसको प्रतिफलसम्मको चरणमा न्याय कार्य हुनुपर्छ। कुनै पनि शिक्षाका योजना निर्माण गर्दा त्यसको निर्माण कार्यमा, त्यसको कार्यान्वयनको कार्यमा, होइन कार्यान्वयनको चरणमा र त्यसको प्रतिफलको चरणमा पनि न्याय हुनुपर्छ। अनि सबै क्षेत्रमा सबैलाई समावेश हुने किसिमका नीतिहरू, योजनाहरू ल्याउन सक्नुपर्छ। यो सामाजिक न्याय हो है। यसलाई के भन्छ? सामाजिक न्याय भन्छ। अब यसका आवश्यकता लेख्नु, विशेषता लेख्नु है। पहिला विशेषता लेख्नु त। विशेषता लेख्नु है। सामाजिक न्याय उपागम का विशेषताहरू एकदमै महत्त्वपूर्ण पाठ हो क्या। त्यो भएर यसमा म हतार गर्न चाहँदैन, यसमा हतार गर्न म चाहँदैन। सामाजिक न्याय उपागमका विशेषताहरू अघि नै भन्नुभयो। सामाजिक न्याय विशेषता भनेको यो समावेशीकरणमा आधारित हुन्छ, यो समतामूलक हुन्छ, हैन, यो विभेद रहित वातावरण सिर्जना गर भन्छ, हैन। अर्को भनेको उत्पीडित, दलित, अपाङ्ग, पिछडिएका व्यक्तिहरूलाई प्राथमिकता क्रम निर्धारण गर्नमा जोड दिन्छ, या त भनौँ नि प्राथमिकता दिन्छ। अर्को भनेको समावेशीकरणको सिद्धान्तलाई अवलम्बन गर्न भन्छ, सकारात्मक विभेदका कुरा गर्छ। सबै कसले गर्छ त? सामाजिक न्याय उपागमले गर्छ, सामाजिक न्याय उपागमले गर्छ। त्यही भएर यसको उल्लेख त के भन्छ, यसको विशेषताहरू है, यो यसको विशेषता लेख्नु त समावेशिता है, यो समावेशी र विभेद, विभेदपूर्ण भनौँ नि, विभेद नभएको, कस्तो लेख्नु, विभेद नभएको भन्दा नि तपाईँको समावेशी सिद्धान्त भन्दा समावेशी सिद्धान्तमा विभेद रहित वा विभेद मुक्त भन्दा पनि भयो, हैन, विभेद मुक्त, मुक्त भन्नु होइन, विभेद मुक्त, यसले विभेद नगर भन्छ। सकारात्मक, सकारात्मक विभेदका कुरा एउटै कुरा हो कि यसलाई सकारात्मक, तर कस्ता त सकारात्मक विभेद, के अरे पहुँच, पहुँच, समता, समावेशिता, के अरे समानता, समावेशिता, यो समानता र समावेशिता, समावेशिता आधारित हुनुपर्छ। यो समावेशितामा आधारित हुनुपर्छ। मानव अधिकारको रक्षा गर्ने खालको हुनुपर्छ। मानव अधिकारको सम्बोधन, मानव अधिकारको सम्बोधन गर्न सक्ने खालको हुनुपर्छ, हैन। अधिकारमा आधारित शिक्षासँग सम्बन्धित हुनुपर्छ। अधिकारमा आधारित शिक्षासँग सम्बन्धित हुनुपर्छ। अनि अल्पसंख्यक
सर, अक्षर छैन।
उत्पीडित। हजुर?
अक्षर बुझाइरहेको छैन।
ल, के भयो र? अरूलाई देखिरहेको छ र? पर्खनु एकछिन है, यो किन यस्तो भयो त?
व्हाइट व्हाइट देखिरहेछु, व्हाइट व्हाइट।
हो र? अरूलाई त मुटु परिरहेछ।
हो।
सर, देखिरहेको छ।
के देखिएको छैन?
सर, राम्रोसँग
नेटको समस्या पनि देख्दैन। अब यहाँ अलिकति इङ्क मसिनो उ भयो, पातलो भयो, अनि अर्को मार्कर उठाएपछि अलि राम्रो छ। यहाँ अलिक पातलो दुइटामा भएको छ।
पातलो भए पनि।
नेटको समस्या भए पनि देख्दैन, अलि पातलो भएको छ यहाँ। यो अलिक इङ्क नआएर अर्को मार्कर उठाएँ मैले, पातलो भइसक्यो।
सरजी, भिडियो पनि बन्द भइरहेछ।
म बोलिदिन्छु, म बोलिदिन्छु। हजुर,
बोलिदिनुहोस्, बोलिदिनु।
देखिया छैन?
होइन, बोलिदिनुहोस्, छिटो छिटो लेखिहाल्छु।
ल, भनेको पहिला बुझिहालौँ न, अनि म बोलिदिन्छु कुराहरू। यो भनेको यहाँ के भनिरहेछ, सामाजिक न्याय उपागमका विशेषतामा यो सामाजिक न्याय भनेको कस्तो त, समाजलाई न्याय गर्ने खालका भनेको कुनै पनि बहानामा समाजलाई के अरे समाजको भनौँ नि पिछडिएका वर्गलाई, समाजको एकल महिलालाई, समाजको भनौँ नि गरिब बालबालिकालाई, उत्पीडित बालबालिकालाई, अल्पसंख्यकलाई हेप्नु भएन, चिप्नु भएन। त्यो भनेको सामाजिक न्याय उपागम। त्यो भएर यहाँ के भनेको छ त, समावेशी सिद्धान्तमा आधारित, सबैलाई समावेश गर, कसैलाई कखा बखा नगर, कसैलाई विभेद नगर भन्ने सिद्धान्तमा आधारित हुन्छ एउटा विशेषता। अर्को यसको अर्को गुण के त, यो विभेद रहित हो, कसैलाई भेदभाव गर्दैन, हैन, कसैलाई पक्षपात गर्दैन। त्यो विभेद रहित भनौँ, विभेद मुक्त भनौँ, वा त सकारात्मक विभेद। यदि विभेद गर्नै पर्यो भने सकारात्मक, जसरी अहिले जाडोको समय हो, अब ब्ल्याङ्केट बाँडौँ भनेर नगरपालिकाले गर्यो भने जो धनीको त्यसलाई बाँड्नुपर्छ कि जो गरिब हो त्यसलाई बाँड्नुपर्छ? अब जो गरिब हो त्यसलाई ब्ल्याङ्केट दिन्छ भने र धनिकलाई दिँदैन भने त्यो बुझ्यो कि सकारात्मक विभेद गरेको। जसलाई जरुरत थियो त्यसलाई दियो, जसलाई जरुरत छैन भनेको उसलाई त पहिलादेखि आफ्नै घरमा किनेको होला, राख्या होला, त्यसलाई त्यति खासो छैन। त्यो भएर सकारात्मक विभेद भयो भने न्याय हुन्छ, न्याय हुन्छ। त्यसरी अहिले कोटाहरू छुट्याएको छ किन? यो सकारात्मक विभेदको लागि। जो पछाडि परिसकेको छ, पारिएको छ, त्यसलाई मूलधारमा ल्याउन सक्नुपर्छ। त्यो खालका गुण यसमा हुन्छ। अर्को पहुँच, सबैले पहुँचमा ल्याउन सक्नुपर्छ। समतामूलक, यो समानतामूलक र समावेशीकरणको सिद्धान्तमा यो आधारित हुन्छ। अर्को मानव अधिकारको सम्बोधन गर्छ अथवा मानव अधिकारको रक्षा गर्छ। यसले मानव अधिकारमा आधारित हुन्छ, मानव अधिकारमा आधारित हुन्छ। यो भनेको मानव भएर जन्म लिइसकेपछि उसको आधारभूत आवश्यकता शिक्षा प्राप्त गर्नु पनि हो। उसले शिक्षा प्राप्त गर्ने उसको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, यो प्राकृतिक अधिकार हो। त्यो अधिकारबाट राज्यले, कुनै सामन्त वर्गले हैन पन्छाउन पाइएन, त्यो गुण यसमा हुन्छ। अर्को अधिकारमा आधारित शिक्षा, शिक्षा पाउने हाम्रो अधिकार हो, म पाउनुपर्छ, योसँग सम्बन्धित हुन्छ सामाजिक न्याय। अर्को अल्पसंख्यक उत्पीडित, यो अल्पसंख्यक उत्पीडित पिछडिएको वर्ग, पिछडिएको वर्ग, पिछडिएको वर्ग, अल्पसंख्यक उत्पीडित र पिछडिएको वर्गमा केन्द्रित, वर्गमा केन्द्रित भनेको यो खास गरी कसलाई मध्यनजर गर्छ? जो पछाडि परेको छ, जसलाई पछाडि पारिएको छ, त्यो वर्गलाई, त्यो सम्प्रदायलाई, त्यो धर्मलाई यसले के गर्छ त? सम्बोधन गर्छ।
भनेको अल्पसंख्यक जातिहरू एकदमै कम सङ्ख्यामा छ, मान्छेले त्यसलाई गन्दै गन्दैन, त्यस्तो खालका उत्पीडित छन् हैन, पिछडिएका छन्, त्यस्तो प्रकारको वर्गलाई केन्द्रित गर्ने कुन हो त? सामाजिक न्याय हो है, यो सामाजिक न्याय हो। ल, यी सबै कुराहरू हामी यहाँ लेख्न सक्छौँ। यसका विशेषतामा समावेशी सिद्धान्तमा आधारित, विभेद रहित वा विभेद मुक्त वा सकारात्मक विभेद गर्ने, पहुँच, समता, समानता र समावेशिताको सिद्धान्तमा आधारित, मानव अधिकारको सम्बोधन गर्ने वा त मानव अधिकारमा आधारित, अधिकारमा आधारित शिक्षा, अल्पसंख्यक, उत्पीडित र पिछडिएको वर्गमा केन्द्रित के हुन्छ? सामाजिक न्याय उपागम हुन्छ। जब समाजमा विभेद हुन थाल्यो, हेप्ने प्रवृत्ति बढ्न थाल्यो भने त्यो समाजमा न्याय हुन्छ? हुँदैन। त्यो भएर त्यसको विरुद्धमा विभेद मुक्त समाजको निर्माण गर्नु भनेको सामाजिक न्याय हो। अर्को अब यसका आवश्यकता लेख्नु है, यो यसका के त आवश्यकता लेख्नु, यसका आवश्यकता लेख्नु है, यो आवश्यकता लेख्नु त आवश्यकता पनि त्यही मिलाएर लेख्न सकियो, त्यही कुराहरू लेख्दा पनि भयो है। यो आवश्यकतामा अब यसको त्यही कुराहरू मिलाएर लेख्दा भयो। यो अब समाजमा पहुँच, समता, समानता र समावेशिता कायम गर्न समाजमा पहुँच, समता, समानता र समावेशिता कायम गर्न, सकारात्मक विभेदलाई सकारात्मक विभेदलाई बढावा दिन। अर्को न्यायपूर्ण समाज निर्माण गर्न, उत्पीडित, अल्पसंख्यक, पिछडिएको वर्गको हितमा हित गर्न, या त पिछडिएको वर्गको भनौँ न पिछडिएको वर्गलाई मूलधारमा ल्याउन, त्यस्तै गरेर है, मूलधारमा ल्याउन, उत्पीडित, अल्पसंख्यक, पिछडिएको वर्गलाई मूलधारमा ल्याउन। अर्को समाजमा न्यायपूर्ण, त झन् चल्दैन, समाजमा न्यायपूर्ण सामाजिक व्यवस्था कायम गर्न। अर्को विभेद रहित या विभेद मुक्त समाजको निर्माण गर्न। सबै वर्गको उचित समान हुन सक्ने सबै वर्गको उचित सम्मान हुन सक्ने व्यवस्था कायम गर्न। यी सबै अब धेरै कुरा मिलाएर लेख्न सकिन्छ कि लेख्नु त। आज त जुमले अलि धोकै दियो, बिचमा कटेर। लेखेपछि भन्नु है, यो लेखेपछि भन्नु मलाई। लेखिसकेपछि भन्नु होला। वाल्मीकि सरले भयो भन्नुभयो। ल अरूजना साथीको भएर एक दुईजनालाई अझ पनि कमेन्ट गरौँ त, भयो त? एक दुईजनालाई अझ कमेन्ट गरौँ त, उहाँको मात्र भयो कि अरू साथीको पनि भएछ? यो त अरू साथीले कमेन्टै गरेको छैन। प्रीतिजीको पनि भयो। ल सुन्नु है, यो भनेको सामाजिक न्याय उपागमको आवश्यकता किन पर्छ? सभ्य समाज निर्माण गर्न, समाजमा न्यायी प्रणाली कायम गर्न, समाजमा पहुँच, समता, समानता र समावेशीकरण ल्याउन, सकारात्मक विभेद गर्न, विभेद रहित वातावरण निर्माण गर्न, उत्पीडित, अल्पसंख्यक र पिछडिएको वर्गको आवश्यकता हैन परिपूर्ति गर्न, उनीहरूको मागलाई सम्बोधन गर्न। अर्को भनेको सबै वर्गको उचित सम्मान गर्न, यता त तल्लो जात भनेर हेप्ने प्रवृत्ति हटाउन, हेप्ने प्रवृत्ति हटाउन। त्यही भएर समाजमा पहुँच, समता, समानता र समावेशिता कायम गर्न, सकारात्मक विभेदलाई बढावा दिन, न्यायपूर्ण समाज निर्माण गर्न, उत्पीडित, अल्पसंख्यक, पिछडिएको वर्गलाई मूलधारमा समाहित गर्न, समाजमा न्यायपूर्ण सामाजिक व्यवस्था कायम गर्न, विभेद मुक्त समाजको निर्माण गर्न, सबै वर्गको उचित सम्मान हुन सक्ने वातावरण वा व्यवस्था कायम गर्न। के चाहियो त? यो सामाजिक न्याय उपागमको आवश्यकताको रूपमा गुप्ता है, उहाँको कपी मैले चेक गरेँ, आज सेतोको कपी भ्याएन, आज रातिमा चेक गरेर भोलि तपाईँलाई पठाउँछु है। यो आज रातिमा चेक गर्छु। अब अलिक टाइम धेरै भयो होला, अर्को क्लास नै हामीले गर्नुपर्छ। अब लिखितको लागि तपाईँ आतिर नै 40 भइसक्यो, त्यो भएर अलिकति हामी यहाँ त के गरौँ त, प्रश्न लेखौँ। यो गृह कार्य लेखौँ त, तपाईँहरूलाई गृह कार्य, यो गृह कार्य मात्र होइन, विगतमा सोधेका प्रश्न पनि हो। यो मात्र गृह कार्य होइन, विगतमा सोधेका प्रश्न पनि हो। शैक्षिक योजना को परिचय दिई, शैक्षिक योजना निर्माण प्रक्रियाहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। शैक्षिक योजनाको परिचय दिई शैक्षिक योजना निर्माण शैक्षिक योजना निर्माण उपागम, शैक्षिक योजना निर्माण का 2+3 गर्ने, 2+3।
शैक्षिक योजना निर्माणका उपागमहरू लेखी सामाजिक न्याय उपागम बारे लेख्नुहोस्। 2 प्लस लेख्नु है, लेख्नु त म साइड भइहाल्छु। भयो, ल लेख्दै जाउँ है। अर्को शैक्षिक योजना र शैक्षणिक योजनामा उदाहरणसहित शैक्षिक योजना र शैक्षणिक योजना बीच है, बीच उदाहरणसहित भिन्नता लेख्नुहोस्, भिन्नता लेख्नुहोस्, लेख्नुहोस्। शैक्षिक योजना र शैक्षणिक योजना बीच उदाहरणसहित भिन्नता लेख्नुहोस्। दैनिक पाठ योजना को एक नमुना तयार गर्नुहोस्। दैनिक पाठ योजनाको एक नमुना तयार गर्नुहोस्। दैनिक पाठ योजना के अरे शैक्षिक योजना को महत्व तथा महत्व लेखी यो योजना निर्माण गर्दा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। यो भनेको 2 प्लस 3 3 प्लस 2। प्रक्रियाहरू उल्लेख गर्नुहोस्। शैक्षिक योजना निर्माणका उपागमहरु लेखी सामाजिक न्याय उपागमबारे लेख्नुहोस्। शैक्षिक योजना र शैक्षणिक योजना बीच उदाहरण सहित भिन्नता लेख्नुहोस्। दैनिक पाठ योजनाको एक नमुना तयार गर्नुहोस्। शैक्षिक योजनाको महत्त्व लेखी यो योजना निर्माण गर्दा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस्। यी पाँचवटा प्रश्न होमवर्कको रूपमा। यो भोलि तपाईँले मैले लेखाएको फर्मेटमा लेखेर है, लेखेर क्याम स्क्यानर केबाट त, क्याम स्क्यानरबाट एकै ठाउँमा, फेरि एकै ठाउँमा पुरैको एन्सरको भिडियो के अरे फोटो एकै ठाउँमा तान्ने र त्यसलाई पिडिएफ बनाएर मलाई सेन्ड गर्ने, वाट्सएपमा मलाई सेन्ड गर्ने, ग्रुपमैमा सेन्ड गर्ने है, यो ग्रुपैमा गर्नु।
ग्रुपमै सेन्ड गर्नु। पहिला लेख्नुभयो भने भन्नु है, यो सबैको लेखेर भ्यायो भने भन्नु होला,
सरजी।
लेखेर भ्यायो भने भन्नु है।
सरजी।
हजुर।
अनि त्यो पहिला अनि जोइन हुनुभन्दा पहिला त्यो चारवटा के के थियो अनि मान्य जलाको त्यो फुल फर्म अनि मेरो छुटेको छ।
ए ठिकै छ। यो मान्य जला भनेको मा भनेको सामाजिक माग उपागम है, सामाजिक माग उपागम, न्याय भनेको सामाजिक न्याय उपागम, अनि मान्य भयो, अनि ज भनेको जनशक्ति है, जनशक्ति योजना उपागम, र त्यसपछि मान्य ज ला, ला भनेको लागत प्रतिफल उपागम। सामाजिक माग, सामाजिक न्याय अनि जनशक्ति र लागत प्रतिफल, यो चारवटा। ल सबैको भयो भने भन्नु है, यो सबैको भयो भने भन्नु होला। ल भयो भन्नुहुन्छ, अर्को पनि भयो होला है। यो होमवर्क हो, गर्नु होला। सधैँ होमवर्क जान्छ, तपाईँले गर्नुपर्छ, नभएकोले फेरि फेरि गाली खानुहुन्छ है, गाली खाने काम नगर्नु होला, बनाउनु होला। मेटौ त, मेटौ, माथिको मेटौ है, यो तलको रहिरहन्छ। अब एकछिनमा हाम्रो जुमै बन्द हुन्छ फेरि। अब हामीले भोलिबाट, आज अन्तिम दिन थियो, भोलिबाट पेमेन्ट नभएकाहरूको के हुन्छ, क्लास बन्द हुन्छ, बन्द हुन्छ। यो अर्को ग्रुप बन्छ, त्यहाँ मात्रै जान्छ। र यहाँ नाम अब अटोमेटिक जोइन भइरहेछ नि, अटोमेटिक जोइन हुँदैन। म नाम हेरी हेरी जसलाई एलाउ गर्छु त्यसले एलाउ भइसकेपछि जोइन हुन्छ, जसलाई गर्दिनँ त्यो हुँदैन। त्यो भएर आजबाट अन्तिम भनौँ यो क्लास थियो। अब भोलिदेखि जसले पेमेन्ट गर्छ 15 गते भित्रमा, 15 गते भित्रसम्म जसले पेमेन्ट गर्छ उसले कति गर्नुपर्छ, 4000 15 गते भित्रमा। फेरि त्यो पछि जानुभयो भने मलाई फेरि नभन्नु है। आजको पनि अफर छ, 12 बजे रातिसम्ममा, 12 बजे रातिसम्ममा तपाईँले गर्न भ्याउनुभयो भने 3500 रुपियाँ लाग्छ अहिले, त्यो पछि फेरि 4000 लाग्छ है। फेरि मलाई यस्तो नभन्नु किन यस्तो गरिदिनु भयो, यो अफर भनेको सीमित मात्राको लागि हुन्छ, सधैँभरि हुँदैन। यति कुरा गरेँ। यो होमवर्क बनाउनु होला, लेखेर सबैले अनिवार्य लेख्नु होला, लेखेर पिडिएफ बनाएर मलाई सेन्ड गर्नु होला। जसलाई पिडिएफ बनाउन आउँदैन त्यो मलाई भोलि फोन गर्नु होला है, पढाएको बेला फोन नगर्नु होला, यो बेला नगर्नु होला। र अर्को क्लास ठ्याक्कै 10 बजे अब जोइन गर्छु। अलिकति अलि ढिलो भयो नि त, जुमहरू काटेर कति भयो अहिले तपाईँको, ठ्याक्कै कति टाइम भयो, ए 9:50 भइ नै हाल्यो। 10 बजे जोइन गर्छु है, ठ्याक्कै 10 बजे तपाईँ जोइन हुनु होला, आइहाल्छ 10 बजे फेरि आउनु होला। ल यति भन्दै आज छुट्टी त्यसो भए है, 10 बजे जोइन हुनु होला। अनि फेरि बिहानको 5 बजे जिके